पछिल्ला केही हप्ताहरूमा रुसले युरोपतर्फ आफ्नो आक्रामकतालाई गम्भीर रूपमा बढाएको छ, जसले रुस र नेटो गठबन्धन बीचको तनावलाई नयाँ उचाइमा पुर्याएको छ। रुसी ड्रोन तथा लडाकु विमानहरूले नेटो सदस्य राष्ट्रहरूको हवाई क्षेत्रमा गरेको लगातारको उल्लङ्घनले यो शीतयुद्धकालीन गठबन्धन रुससँगको वास्तविक युद्धको सँघारमा रहेको संकेत गर्दछ। रुसका पछिल्लो गतिविधिले नेटोलाई ठोस जवाफ दिन दबाव बढाएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी के रुस वास्तवमै नेटोसँग युद्ध गर्ने मोडमा पुगेको हो, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। सेप्टेम्बर महिनाको मध्यदेखि रुसले नेटो राष्ट्रहरूको हवाई क्षेत्रमा लगातार र उत्तेजक गतिविधिहरू बढाउँदै लगेको छ। सेप्टेम्बर 9 मा मात्र 19 रुसी ड्रोनहरू पोल्यान्डको हवाई क्षेत्रमा प्रवेश गरेका थिए। यो घटना रुसको बेलारुसमा नियोजित जापड सैन्य अभ्यासभन्दा ठिक अगाडि भएको थियो। यो अभ्यासमा करिब 13,000 सेनाले भाग लिएका थिए र यसमा आणविक वारहेड बोक्न सक्ने रुसको यार्स मिसाइल प्रणालीको प्रयोगको तालिम समेत समावेश थियो, जुन 2025 को अन्त्यसम्ममा बेलारुसलाई हस्तान्तरण गर्ने तालिका छ। यस सैन्य अभ्यासको दौरान पोल्यान्ड, लिथुआनिया र लाटभियाले आफ्नो हवाई क्षेत्रमा रुसी ड्रोन वा विमान प्रवेश गर्न सक्ने खतरालाई ध्यानमा राख्दै आंशिक हवाई क्षेत्र बन्द गरेका थिए। साथै पोल्यान्डले बेलारुससँगको आफ्नो पूर्वी सिमानामा 40,000 सेनाहरू परिचालन गर्यो। रुसी ड्रोनको घुसपैठपछि पोल्यान्डले नेटोको धारा 4 आह्वान गरी सदस्य राष्ट्रहरूबीच परामर्शका लागि अनुरोध गरेको थियो। परामर्शपछि सेप्टेम्बर 12 मा नेटोले आफ्नो नयाँ इस्टर्न सेन्चुरी सैन्य अभियान सुरु गर्यो। यस अन्तर्गत फ्रान्स, जर्मनी, डेनमार्क र युकेले सामूहिक हवाई रक्षा प्रयासका लागि पूर्वी युरोपमा लडाकु विमानहरू पठाए। यो मिसन नेटोको पहिलेदेखिको बाल्टिक रणनीतिमा आधारित छ र यसको उद्देश्य बिस्तारै उत्तरी आर्कटिकदेखि दक्षिणमा काला सागर र भूमध्य सागरसम्म हवाई रक्षालाई विस्तार गर्नु रहेको छ। पूर्वी युरोपको आकाशमा रुसी ड्रोन र लडाकु जेटहरूको निरन्तर गतिविधि बढ्दै गएसँगै युक्रेन युद्ध अब केवल युक्रेनको सीमामा मात्र सीमित नरहने संकेत गरेको छ। यतिबेला पोल्यान्ड, इस्टोनिया, डेनमार्क जस्ता नेटो राष्ट्रहरूसम्म रुसले पटक पटक रणनीतिक परीक्षण गरिरहेको छ। हवाई क्षेत्र उल्लङ्घन र प्रतिक्रियाको दुविधा। सेप्टेम्बर 19 मा इस्टोनियाको हवाई क्षेत्रमा भएको घुसपैठ नेटोका लागि गम्भीर चिन्ताको विषय थियो, जब 3 मिग-31 लडाकु विमानहरू 12 मिनेटसम्म इस्टोनियाको आकाशमा उडेर अन्ततः इटालियन जेटहरूसँग भेट भएपछि त्यहाँबाट फर्किएका थिए। यो घटनाले सन् 2012 मा टर्कीको हवाई क्षेत्रमा रुसी लडाकु विमान प्रवेश गरेको र 17 सेकेन्डमै खसालिएको घटनालाई पर्यवेक्षकहरूले स्मरण गरे। त्यसयता रुसले टर्कीको हवाई क्षेत्रमा यस्तो प्रयास गरेको छैन। इस्टोनियामा यति लामो समयसम्म रुसी जेटहरू रहँदा पनि युरोपले तुरुन्तै किन जवाफ दिएन भन्ने प्रश्न उठेको छ। यसको मुख्य कारण नेटो रुससँगको युद्धलाई सकेसम्म टार्न चाहन्छ भन्ने स्पष्ट देखिन्छ। यसको अर्को कारण इस्टोनियासँग टर्कीको जस्तो आफ्नो लडाकु जेटहरू छैनन्, त्यसैले उसले राष्ट्रिय निर्णय लिन नसकेको हो। यसका लागि उसले नेटो र आफ्नो क्षेत्रमा गस्ती गरिरहेको इटालियन सरकारको सहमति लिनुपर्ने हुन्छ। यद्यपि घटनाहरूको बढ्दो श्रृङ्खलापछि प्रतिक्रिया कठोर हुन थालेको छ। पोल्यान्डका विदेश मन्त्रीले पोल्यान्डले अब आफ्नो हवाई क्षेत्रमा अनुमति बिना प्रवेश गर्ने कुनै पनि रुसी विमानलाई खसाल्ने घोषणा गरेका छन्, चाहे त्यो गल्तीले होस् वा जानाजानी होस्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि नेटोले हवाई क्षेत्र उल्लङ्घन गर्ने रुसी विमानहरूलाई खसाल्नुपर्ने विचारमा समर्थन जनाएका छन्। यद्यपि रुसी विमानहरूसँग नेटोको भिडन्त भएमा अमेरिकाले समर्थन गर्छ कि गर्दैन भन्ने प्रश्नमा ट्रम्पले परिस्थितिमा निर्भर गर्छ भन्दै जवाफलाई अस्पष्ट राखेका छन्। आर्टिकल 5 को लुपहोलमा रुसी आक्रमण। नेटोको सबैभन्दा महत्त्वपूर्ण नियम आर्टिकल 5 हो। यस नियमअनुसार यदि कुनै एक सदस्य राष्ट्रमाथि सशस्त्र आक्रमण भयो भने सबै सदस्य राष्ट्रहरूले त्यस राष्ट्रको रक्षा गर्न एकताबद्ध भएर जवाफ दिनुपर्छ। यो नै नेटोको आपसी रक्षा धारा हो। तर सशस्त्र आक्रमणको परिभाषामा रहेको अस्पष्टता नै अहिलेको सबैभन्दा ठूलो समस्या हो। परम्परागत रूपमा नेटोले यसको अर्थ सिधा जमिनमा सेना प्रवेश गरी गरिएको ठूलो आक्रमणलाई मान्दै आएको छ। यही परम्परागत परिभाषाका कारण रुसले ड्रोन, घुसपैठ, तोडफोड र साइबर आक्रमण जस्ता हाइब्रिड वा ग्रेजोन रणनीतिहरू प्रयोग गरिरहेको भए पनि नेटोले ती कार्यहरूलाई तत्काल सशस्त्र आक्रमण मानेर आर्टिकल 5 ट्रिगर गर्न सकेको छैन।
यसको अर्थ यदि नेटोले सशस्त्र आक्रमणको परिभाषालाई ग्राउन्ड इन्भेजनकै रूपमा सीमित राख्छ भने स्पष्ट रूपमा यसको जवाफ छैन भन्ने हुन्छ। रुसले यही अस्पष्टताको फाइदा उठाउँदै नेटोलाई कमजोर पार्ने र परीक्षण गर्ने काम गरिरहेको छ, जसलाई मिडियाले प्राय नेटोको परीक्षण भनेर उल्लेख गर्ने गरेका छन्। रुसले यसरी ड्रोन घुसपैठ र हवाई क्षेत्र उल्लङ्घन जस्ता कार्यहरू गरेर नेटो सदस्य राष्ट्रहरूबीच प्रतिक्रियाको विषयमा विवाद र असहमति सिर्जना गर्ने प्रयास गरिरहेको छ। उदाहरणका लागि पोल्यान्ड वा इस्टोनियाले यस्ता क्षेत्रीय उल्लङ्घनहरूमा कडा प्रतिक्रियाको माग गर्न सक्छन्, तर ट्रम्प जस्ता नेताले पूर्वी युरोपको सानो क्षेत्रको लागि अर्को आणविक शक्तिसँग युद्धको जोखिम लिन नचाहन सक्छन्, जसले गठबन्धनभित्र विभाजन ल्याउन सक्छ। रुसको सम्भावित युद्धको तयारी र रणनीति। रुसले पश्चिमा शक्तिहरू, विशेष गरी नेटोसँगको सम्बन्धलाई अपरिहार्य द्वन्द्वको रूपमा चित्रण गर्दै आन्तरिक र बाह्य रूपमा आफ्नो रणनीतिक तयारीलाई तीव्रता दिएको देखिन्छ। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले गत हप्ता नेटो रुससँग युद्धमा रहेको दावी गर्नु यसै तयारीको एक महत्त्वपूर्ण हिस्सा हो। यद्यपि यो दावी तथ्यगत रूपमा गलत भए पनि यसले रुसभित्रका जनतालाई पश्चिमा खतराको बारेमा विश्वास दिलाएर युद्धको लागि वैचारिक र मनोवैज्ञानिक आधार तयार पार्ने काम गर्दछ। रुसी नेतृत्वले लामो समयदेखि नेटोको पूर्वी विस्तारलाई आफ्नो राष्ट्रिय सुरक्षाका लागि प्रत्यक्ष खतराको रूपमा हेरेको छ। नेटोका सदस्यहरूले युक्रेनलाई गरेको व्यापक समर्थनलाई रुसले आफ्नो अस्तित्वमाथिको खतराको रूपमा व्याख्या गरेको छ। त्यसैले यदि मस्कोले यो द्वन्द्व अन्ततः अपरिहार्य छ भन्ने निष्कर्ष निकालेको छ भने उनीहरूले अहिलेको समयलाई हतारमा आक्रमण गर्ने सबैभन्दा राम्रो अवसरको रूपमा लिएका हुन सक्छन्, जसमा उनीहरूले आफ्नो रणनीतिक लाभ देख्न सक्छन्। जस्तो कि युक्रेन युद्ध सुरु भएपछि रुसी अर्थतन्त्र र समाज पूर्ण रूपमा युद्धकालीन अवस्थामा रूपान्तरण भइसकेको छ। लामो समयदेखि पश्चिमी प्रतिबन्धहरूको सामना गरिरहेकाले यसको रक्षा उद्योगले उत्पादनलाई तीव्र रूपमा बढाएको छ, जबकि युरोपेली राष्ट्रहरूले आफ्नो रक्षा खर्च बढाए तापनि ती नयाँ लगानी र सैन्य क्षमताहरू पूर्ण रूपमा कार्यान्वयन हुन अझै धेरै वर्ष लाग्नेछ। यो क्षमताको अन्तर रुसका लागि छोटो अवधिको लागि फाइदाजनक छ। अर्कोतर्फ डोनाल्ड ट्रम्पले नेटोको आर्टिकल 5 अन्तर्गत आपसी रक्षाको सिद्धान्तमाथि प्रश्न उठाउनु र युक्रेन युद्धमा अमेरिकाको पूर्ण प्रतिबद्धतालाई अस्पष्ट राख्नुले रुसलाई नेटोको एकता परीक्षण गर्ने सुनौलो मौका दिएको छ। यदि ट्रम्प प्रशासनले कुनै सदस्य राष्ट्रमाथि आक्रमण भएमा कडा जवाफ दिने ग्यारेन्टी दिएन भने यसले गठबन्धनभित्र विभाजन ल्याउन सक्छ। त्यसो त रुस युक्रेन युद्धमा होमिएको भए पनि उसले युरोपेली सिमानामा थप तनाव सिर्जना गरेर युक्रेनबाट ध्यान विकेन्द्रीकरण गर्न खोजिरहेको हुन सक्छ। त्यसैले रुसको ग्रे जोन रणनीतिको मुख्य उद्देश्य तत्काल जमिनमाथिको आक्रमण होइन, बरु लगातारको ड्रोन घुसपैठ, साइबर हमला र तोडफोडका माध्यमबाट नेटोको राजनीतिक इच्छाशक्तिलाई कमजोर पार्नु हो। यसलाई डिभाइड एन्ड रुल नीतिको रूपमा हेरिन्छ। उदाहरणका लागि पोल्यान्ड वा इस्टोनियालाई कडा जवाफ दिन लगाउने र यदि अमेरिका वा पश्चिमी युरोपेली राष्ट्रहरूले जोखिम लिन अस्वीकार गरेमा नेटो सदस्य राष्ट्रहरूबीच विश्वासको सङ्कट उत्पन्न गराउने। यस्तो आन्तरिक विवादले नेटोको सामूहिक सुरक्षाको सिद्धान्तलाई कमजोर बनाउँछ, जुन रुसको दीर्घकालीन लक्ष्य हो। रुसले नेटोको दरिलो जवाफको सीमालाई जाँच्ने कार्यलाई भविष्यमा आवश्यक परेमा ठूलो सैन्य कारवाहीका लागि आधारशिला तयार पार्ने प्रयासका रूपमा बुझ्नुपर्दछ। नेटोको जवाफ र ड्रोन पर्खालको अवधारणा। रुसको बढ्दो हाइब्रिड आक्रामकताको सामना गर्न नेटोको मुख्य प्रतिक्रिया युरोपको पूर्वी सिमानामा आफ्नो हवाई प्रतिरक्षा क्षमतालाई द्रुत रूपमा बढाउनु रहेको छ। यो जवाफ दुई प्रमुख उद्देश्यहरूलाई ध्यानमा राखेर तयार पारिएको छ। पहिलो उद्देश्यमा रुसी आक्रमणको भौतिक रूपमा रक्षा गर्नु र दोस्रो उद्देश्यमा सदस्य राष्ट्रहरूबीच प्रतिक्रियाको विषयमा हुने आन्तरिक विवादको जोखिमलाई कम गरेर राजनीतिक एकता कायम राख्नु। यदि ड्रोनहरू नेटोको हवाई क्षेत्रभित्र प्रवेश गर्न सकेनन् वा खसालिए भने पोल्यान्ड वा बाल्टिक राष्ट्रहरूमा एउटा खसेको बेला आउने गम्भीर प्रतिक्रियाको आवश्यकता टर्छ। त्यसो त पोल्यान्डको अनुरोधपछि सुरु गरिएको इस्टर्न सेन्चुरी सैन्य अभियानलाई नेटोको तत्कालको प्रतिक्रियाको रूपमा हेर्न सकिन्छ। यस अन्तर्गत फ्रान्स, जर्मनी, डेनमार्क र बेलायतका लडाकु विमानहरूलाई पूर्वी युरोपमा तैनाथ गरी सामूहिक हवाई रक्षाको प्रयास गरिएको छ। यसले रुसी विमान वा ड्रोनहरूलाई रोक्नका लागि प्रतिक्रिया समयलाई कम गरेको छ र नेटोको तयारी अवस्थालाई स्पष्ट सन्देश दिएको छ।
यति मात्र होइन, रुसी ड्रोन आक्रमणको चुनौतीलाई मध्यनजर गर्दै EU सदस्य राष्ट्रहरूले ड्रोन पर्खालको अवधारणालाई समेत अगाडि बढाएका छन्। गत शुक्रबार Bulgaria, Estonia, Finland, Latvia, Lithuania, Poland, Romania र डेनमार्क लगायतका EU राष्ट्रहरूले EUका रक्षा आयुक्त एन्ड्रियास काबिलियससँग मिलेर यस प्रणालीको निर्माणबारे छलफल गरेका छन्। अब यहाँ तपाईलाई जिज्ञासा लाग्न सक्छ, आखिर के हो त ड्रोन पर्खाल? वास्तवमा ड्रोन पर्खाल एउटा परम्परागत भौतिक पर्खाल होइन, बरु बहुतहको रक्षा प्रणाली हो। यसमा रुससँगको पूर्वी किनारमा व्यापक रूपमा उन्नत राडर र इलेक्ट्रो अप्टिकल क्यामेराहरू जडान गरिनेछ। यसले साना र ढिला आउने ड्रोनहरूलाई पनि छिट्टै पत्ता लगाउन मद्दत गर्नेछ। यसको मद्दतले एन्टी मिसाइल र एन्टी एयरक्राफ्ट प्रणालीहरूलाई ड्रोन पर्खालले एकीकृत नेटवर्कमा जोड्नेछ। साथै रुसी ड्रोनहरूको सञ्चार र नेभिगेसन प्रणालीलाई अवरुद्ध गर्न इलेक्ट्रोनिक वारफेयर उपकरणहरू पनि परिचालन हुनेछन्। यस परियोजनाको एउटा महत्त्वपूर्ण पक्ष युक्रेनको सहभागिता पनि हो। रुससँगको युद्धका क्रममा युक्रेनले आफ्नै ड्रोन निर्माण र प्रतिकार गर्ने क्षमतालाई तीव्र गतिमा विकास गरेको छ। यसैले युक्रेनलाई यस परियोजनामा सामेल गराउँदा EUले रुसी ड्रोन टेक्नोलोजी र त्यसलाई पराजित गर्ने व्यावहारिक अनुभव दुवै प्राप्त गर्न सक्छ। त्यसो त यो ड्रोन पर्खाल एक उत्कृष्ट रक्षात्मक विचार भए पनि यसको सफलता कार्यान्वयनको गति, फन्डिङ र सदस्य राष्ट्रहरूबीच प्रविधिको अन्तरसञ्चालनीयतामा निर्भर हुनेछ। यो योजनामा सबैभन्दा ठूलो तत्कालको जोखिम भनेको यो पर्खाल पूर्ण रूपमा सञ्चालनमा नआउँदै रुसले आफ्नो ड्रोन आक्रमणको आवृत्ति र आक्रामकता बढाउन सक्छ। नेटोले यो सुरक्षात्मक ढाल जतिसक्दो चाँडो बनाउन नसके प्रत्येक दिनको ढिलाइले रुसलाई नेटोको हवाई क्षेत्रको परीक्षण गर्न थप अवसर दिनेछ। रुस र नेटो बीचको वर्तमान अवस्था एक पूर्ण सशस्त्र द्वन्द्वको अवस्था नभई यो स्पष्ट रूपमा ग्रेजोन युद्ध हो, जहाँ रुसले नेटोको आन्तरिक कमजोरी र आर्टिकल 5 को अस्पष्टताको फाइदा उठाइरहेको छ। लगातार हवाई क्षेत्र उल्लङ्घन, ड्रोन आक्रमण र साइबर गतिविधिहरूले नेटोको सामूहिक सङ्कल्पलाई परीक्षण गरिरहेका छन्। पोल्यान्ड र ट्रम्प जस्ता नेताहरूको कडा प्रतिक्रियाको मागले तनावको स्तरलाई झन बढाएको छ। यस सङ्कटको सामना गर्न नेटोको इस्टर्न सेन्चुरी र विशेष गरी प्रस्तावित ड्रोन पर्खाल जस्ता प्रतिरक्षात्मक उपायहरू महत्त्वपूर्ण भए पनि त्यसको कार्यान्वयनमा ढिलाइ र नेटो सदस्य राष्ट्रहरूको एकता खण्डित भएको अवस्थामा रुसले थप कुनै पनि आक्रामक कदम उठाउन सक्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।